स्वस्थानी माता है। श्री स्वस्थानी माताले सबै सबैलाई जति सुन्नेहरू है, सबै सबैको मनोकामनाहरू पुरा गरिदियोस् भन्दै आज पनि श्री स्वस्थानी माताको 20 अध्याय सुरु गरिरहेको छु। तपाईँहरूलाई 20 अध्याय श्रवण गराउन खोजिरहेको छु र हजुरहरूले सुनिदिनु हुँदैछ, त्यसको लागि एकदम हृदयबाट धन्यवाद दिँदै है, माताले तपाईँहरूलाई पनि रक्षा गरोस्, घर परिवारमा सुख शान्ति होस्, जतिजना मर्नेहरूको आत्माले पनि शान्ति पाओस् र घरमा सुख शान्ति होस् भन्दै फेरि श्री स्वस्थानी माताको कथा 20 अध्याय तपाईँहरूलाई श्रवण गराउँदैछु। ल सुन्नुहोस् ल। जय श्री स्वस्थानी माता। अब 20औं अध्याय कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, कुमारी गोमा भिक्षुक रूप श्री महादेवको श्राप सुनेर अति दुखित भइरहेकी थिइन्। केही कालपछि गङ्गामा स्नान गर्न गएका शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले स्नान सन्ध्या सकेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी सधैँका झैँ घर फर्के र घरमा आफ्नी प्यारी छोरी गोमालाई रोइरहेकी देखेर, हे पुत्री, किन रोएकी, के दुःख पर्यो भनी सोद्धा गोमा भन्दछिन्, हे माता पिता, गङ्गा स्नान गर्न तपाईँहरू गएपछि म अक्षता केलाइरहेकी थिएँ। भिक्षुक आएर भिक्षा मागे, पर्ख, यो अक्षता केलाइ सकिकन सकिन्न लागेको छ, सकिएपछि भिक्षा दिन्छु भनेर पर्खाइराखे। अक्षता केलाइसकेर भिक्षा लिएर दिन दिन भनेर गए। भिक्षुकले, हे ब्राह्मणी पुत्री, यतिका बेर पर्खाई बल्ल भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न, दिने भए तेरा पिताले पूजा गर्न तैँले केलाइराखेको अक्षता भिक्षा दे भनेर मैले भने आए भए ल्याउ, नलिने भए अक्षता त दिने होइन भनी भने। यतिकैमा भिक्षुक रिसाएर, हे पापिष्टे, तैँले अहङ्कारले भिक्षा दिएनस्, तँलाई श्राप दिन्छु। हेर, तँ 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्। फेरि तेरा माता पिताले महाकष्ट गरी सिद्ध गणेशको सेवा गरी पाएको सम्पत्तिको नाश होस्। फेरि तँलाई पनि नाना तरहको दुःख होस्। फेरि माता पिता पनि चाँडै मरिजाउन् भनेर डम्बरू बजाई श्राप गरी गए भनिन्। गोमाको कुरा सुनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे पुत्री, त ती श्री महादेव हुन् र तिनले दिएको श्राप लाग्ला र कदापि लाग्दैन। भिक्षुकले भने भन्दैमा रुनु छैन, नरौ भनेर अनेक तरहले बुझाए। त्यसपछि गोमा 6 वर्ष लागिन्। तब शिवभट्टले आफ्नी पत्नी सती ब्राह्मणीसित सल्लाह गरेर गोमालाई कन्यादान दिन भनी ठाउँ ठाउँ योग्य वर खोज्न ब्राह्मणहरू पठाए। जगदीश्वर महादेवको श्रापले गर्दा गोमालाई कन्यादान दिने ब्राह्मण पाउन सकेनन्। शिवभट्टले आफै जहाँ तहाँ खोजी गर्दै हिँडे। आफूले भने जस्तो ब्राह्मण फेला पार्न सकेनन् र गङ्गामा गएर स्नान गर्न गए लागेका ब्राह्मणहरूलाई पनि हेरे। त्यहाँ पनि आफ्नो इच्छाले चाहे जस्तो वर पाएनन्। तब मनमा हरेस लागेर हार मानी घरतर्फ लाग्दा कुप्रो, कान नसुन्ने, डेरो कैलो आँखी भौ भएको, धारा निस्केको, कपालका रौँ सेतो भएर पाकेको, कालो कालो मुखबाट राल बगाइरहने 70 वर्षको शिलासन गरी सन्ध्या गर्न लागेका शिव शर्मा नाउँ भएका बुढा बाहुनलाई देखि शिवभट्ट ब्राह्मणले तिनैलाई धेरै बेरसम्म हेरिरहे। शिव शर्मा सन्ध्या सकी, तिमी को हौ, कहाँबाट आयौ, मलाई धेरै बेरसम्म किन हेरिरहेको भनेर सोधे। शिवभट्ट नाम भएको ब्राह्मण हुँ, मेरा घरमा एउटी कन्या छन्, कन्यादान दिन भनी ब्राह्मण कुमार खोज्दै हिँडेको हुँ, भने जस्तो कहीँ पाइन र घर जान भनी हिँडेको, तिमीलाई देखेर हेरिरहे, तिमी को हौ? यस्तो शिवभट्टको कुरा सुनेर शिव शर्मा भन्दछन्, हे शिवभट्ट ब्राह्मण, म पनि शिव शर्मा नामको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको, अहिले 70 वर्षको हुँदा पनि मलाई कन्यादान दिने कोही भएन। मेरा भाग्यले आज तिमीलाई पाएँ। ईश्वरको कृपाले हामी दुवैको काम पुग्यो। हे पिता, मेरा उप दया गरी तिम्री पुत्री मलाई कृपा गरेर देऊ, सहस्र बिन्ती छ। ब्राह्मण भएर यो उमेर होइजेल पनि मेरो विवाह हुन सकेको छैन। अब तिमीले कृपा गरे कन्यादान पाउला। यस्तो शिव शर्माले भनेको सुनेपछि शिवभट्ट ब्राह्मण भन्दछन्, यस्तो उमेरका तिमीलाई बालक छोरी कसो गरिदिनु? विशेष तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती सुन्दरी पुत्री अयोग्य छ। शिवभट्टका कुरा सुनि शिव शर्मा फेरि भन्दछन्, हे शिवभट्ट, त्यस्तो आज्ञा नगर, ती कन्या मलाई देऊ, नदिए हत्या गरी मर्नेछु। शिव शर्माको यस्तो कुरा सुनेर शिवभट्ट मनमनै भन्दछन्, त्यसको कर्ममा त्यस्तै लेखेको रहेछ, म के गरौँ? उस दिन श्राप दिने भिक्षुक रूप श्री महादेव रहेछन्। उनको श्राप टार्न इन्द्रले पनि सकेन थियो, रावणले पनि सक्दैन थियो, म जस्तो ब्राह्मणले कसरी सकौला? यस्तो विचार गरेर मनमा अनेक तरहका कुरा खेलाउँदै शिव शर्मालाई लिएर घर गए। सती ब्राह्मणीले शिव शर्मालाई साथमा लिएर घर आएको देखेर तपाईँले कसलाई किन डाकेर ल्याउनु भयो भनेर सोधिन्। शिवभट्ट भन्दछन्, हे सती, योग्य ब्राह्मण वर खोजी हिँड्दा कहीँ पाउन सकिन, घर जाउँ भनेर आउँदा यी गङ्गामा बसी सन्ध्या गर्न लागेका रहेछन्। मलाई आएको देखेर सन्ध्या सकेर म छेउ आई, को हौ, कहाँदेखि आयो भनी सोधे। मैले म ब्राह्मण हुँ, मेरो घरमा एउटी कन्या छ, कन्यादान दिने ब्राह्मण खोजी हिँडेको, कहीँ भने जस्तो नपाउँदा घर जान हिँडेको हुँ भने। तब यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको, मलाई कन्यादान दिने कोही भएन। आज मेरा भाग्यले तिमीलाई भेटे, तिम्री पुत्री मलाई कन्यादान देऊ भने। मैले हे शिव शर्मा, यस्ता उमेरका वृद्ध कुरूपलाई कामदेवकी रति स्त्री जस्ती मेरी छोरी योग्य छैन, यस्ता कुरा नगर भने। तब उनले त्यस्तो आज्ञा नगर, ती कन्या मलाई दान गरेर नदिए हत्या गरी मर्नेछु भनेर सँग लागि आए। यो अनर्थ भयो, ब्राह्मणको हत्या लिउँ कि गोमाको कन्यादान गरेर दिउँ? आफ्ना पति शिवभट्टको यस्तो वचन सुनेर सती ब्राह्मणी भन्दछिन्, हे स्वामी, त्यस्तो कुरा नगर। त्यो कस्तो भने कान नसुन्ने, डेढो डेढो कोइला कोइला आँखा भएको, कपाल झुलेको, कालो मुखबाट राल चुहाउने धारा निस्केको, यस्तोलाई मध्याह्नकालका सूर्यको तेज जस्तो भएकी, पूर्णचन्द्रको जस्तो मुखको आकृति भएकी, हात्तीका सुँड जस्तो पाखुरा तिघ्रा भएकी, बाघको जस्तो कम्मर भएकी, सावित्रीको जस्तो पैताला भएकी, सुन जस्तो पहिलो जिउ भएकी, राजहंसको जस्तो गमन हिँडाइ भएकी, कोइलीको झैँ मिठो स्वर भएकी मेरी छोरी त्यस्तालाई कसरी दिउँ? दिन्न। अर्काले कन्यादान दिएन भनेर जतिले हत्या गरेर मर्नेन् त्यो हत्या हामीलाई लाग्छ। कदाचित तपाईँलाई त्यस कुराको भय सन्देह छ भने त्यो हत्या गरी मरोस्, त्यो पाप म आफ्नो कपालमा थापुली। त्यस्ता घुर्की डराउनु पर्दैन। त्यसलाई त हजार ब्रह्म हत्या लागे पनि म कन्यादान दिने छैन। पृथ्वीमा अरू कोही ब्राह्मण छैनन् कि तपाईँले खोज्न नसकेको हो भने म गएर खोजेर ल्याउँछु भनेर सती ब्राह्मणीले शिवभट्टलाई भनेको कुरा सुनि शिव शर्मा ब्राह्मण भन्दछन्, हे माता, संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन् अथवा कुरूप पनि छन्। कसैका सन्तान धेरै छन्, कसैका छँदै छैनन्, कसैका आफूभन्दा उमेर पाकेकी स्त्री र कसैका बुढा पनि पति पनि छन्। कोही धनी छन्, कोही गरिब छन्। कुमालेको चक्र झैँ घुमिरहेको यो संसारमा बुढो सबैले हुनुपर्छ, सबैले एक दिन मर्नुपर्छ। बुढो नहुने र मर्नु नपर्ने कोही छैन। त्यस अर्थले ती कन्या मलाई दिनुहोस्, नदिए तपाईँ दुवै स्त्री पुरुषलाई सरापेर प्राण त्याग गर्नेछु भनेर प्राणवायु खिचेर ब्रह्माण्डमा पुर्याई मर्न तयार भए। तब शिवभट्ट ब्राह्मण डराएर भन्न लागे, हे शिव शर्मा ब्राह्मण, यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भनेर बुझाई गोडा धोई माथि लगे। सती ब्राह्मणीले भने मानेकी थिएनन्। तब शिवभट्ट ब्राह्मण सतीदेव ब्राह्मणीलाई बुझाउन लागे, हे स्त्री, उस दिन सरापेर जाने भिक्षुक रूप श्री महादेव रहेछन्। अब 33 कोटी देवता हाम्रो सहाय भएर आए पनि सराप टाल्न सक्ने छैन। दैवले गरी पारी ल्यायो गोमा, यिनैलाई कन्यादान दिउँ, ढिपी नगर, सामग्री तयार गर भने। तब सती ब्राह्मणी विचार गर्न लागिन्, अहो आश्चर्य, बुढाको र बालकको विवाह भएको देख्नु पर्यो। निर्विकी विधाताले मेरी पुत्रीको लालट निधारमा कस्तो लेखेको रहेछ। न्वारनका दिन बालिका भाग्यमानी हुनेछन्, सम्पूर्ण लोकले मान्नेछ भनेर ब्राह्मणहरूले भनेका थिए, त्यो पनि मिथ्या रहेछ। हामीले नगर्नु कर्म त केही गरेका थिएनौँ, सकेसम्म सबैको भलो नै गर्थ्यौँ, के पापले यस्तो भयो? हे मेरी पुत्रीलाई श्राप दिने श्री महादेव रहेछन्।
यो अन्जानले के जान्दथे र श्राप दिएछन् भनेर अधैर्य भई रोए, साह्रै रुन लागिन्। अनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे स्त्री नरौ, दैवले जस्तो चिताए उस्तै हुन्छ। शिव शर्मालाई खाना पिउन दिएर सुत्ने ठाउँ खटाइदेऊ, विस्मत नगर भने। यस्तो आफ्नो पतिको वचन सुनेपछि सती ब्राह्मणीले अनेक तरहको पकवान तयार पारेर खाना पिउन दिइन्। शिव शर्मा सुत्न गएपछि सती ब्राह्मणीले आफ्नी पुत्री गोमालाई डाकी काखमा राखेर स्नेहले आँखाबाट आँसु खसाली भन्न लागिन्, हे प्यारी पुत्री, तेरो विवाह हुने भयो। त्यस वृद्ध ब्राह्मणलाई तेरा बाबाले कन्यादान दिनेछन्, किनभने उस दिन तँलाई श्रापेर जाने भिक्षुक श्री महादेव रहेछन्। त्यो श्राप तँलाई लाग्यो। हामीलाई दोष नदे, तैँले पनि सुर्ता नगर। तेरो कर्ममा लेखेको कुरा अनर्थ गर्न कसको समर्थ छ हे गोमा भन्दै आँखाबाट बरिन्द्र धारा आँसु बगाइन्। यस्ता कुरा आफ्नी माता सती ब्राह्मणीले भनेको सुनेर गोमा भन्दछन्, हे माता, तिमीहरूलाई केही दोष छैन, मेरो कर्ममा यस्तै लेखेको रहेछ। फेरि महादेवले दिएको श्राप मिथ्या गर्न को सक्दछ? मैले अहङ्कार गरी भिक्षुक रूप श्री महादेवलाई अनादर गरेको फल पाएँ। जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई समयमा भिक्षा नदिई पठाउला, त्यो अवश्य दुःखमा पर्ला। जो भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षाले सन्तोष पारेर पठाउला, त्यसले यस लोक र परलोकमा समेत सुख पाउनेछ। हे माता, तिमी सन्देह नगर। ठुलो भए पनि, बुढो भए पनि, दरिद्र भए पनि, खरोन्डो भए पनि, रोगी भए पनि, लाटो भए पनि, कुष्ठी भए पनि, पापी भए पनि मलाई दैवले पारी ल्यायो। रामचन्द्रजी जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनवासमा पनि रावणले सीता हरण गर्यो। फेरि श्री महादेव जस्तोलाई दैव लागेर कालकुट विष भाङ धतुरो कण्ठमा राखी नीलकण्ठ भएर रहनु पर्यो। फेरि युधिष्ठिर जस्ता सत्यवादी राजालाई दैव लागेर राज्यबाट निक्लिनु र वनवास गुप्तवास समेत बस्नु पर्यो। द्रौपदी जस्ती पतिव्रतालाई दैव लागेर दुर्योधनका सभामा दुशासनद्वारा फरिया खोसाउनु पर्यो। फेरि बलि राजा जस्ता दातालाई दैव लागेर पातालमा गएर बस्नु पर्यो। मायाका पति कृष्णलाई दैव लागेर आफ्नो अगाडि आफ्नै नाति अनुरोधलाई नागपासले बाणासुरले बाँधेको र 56 कोटी यदुवंशीहरू नाश भएको देख्नु पर्यो। फेरि ब्रह्माण्ड र त्यसमा भएका जीवजन्तु जड चैतन्य दिई समस्त सृष्टि गर्ने ब्रह्मलाई दैव लाग्दा आफ्नो शिर कटाएर रहनु पर्यो। फेरि देवताका देवता राजा देवेन्द्रलाई दैव लाग्दा राज्य छोडी भाग्नु पर्यो। हे माता, दैवको गति उल्लङ्घन गर्न कसैले सक्दैन। जस्तै घडाली कतै धेरै पानी भएको समुद्रमा गएर डुबाए पनि घडाभरि मात्र आउँछ, पानी घडाभरि मात्र आउँछ, त्यस्तै आफ्नो भाग्यमा लेखेको मात्र पाइन्छ। सन्देह नगर, तिमीहरूले दिएको ठाउँमा म खुसी साथ जाउँली। यस्तो वचन गोमाको सुनेपछि सती ब्राह्मणी खुसी भएर भन्दछिन्, हे गोमा, तँ धन्य रहेछस्, यस्तो बालक अवस्थामा पनि यस्तो ज्ञानको कुरा गर्ने भनेर रातभरि आमा छोरी कुरा गरी बसे। भोलिपल्ट शिवभट्ट ब्राह्मणले नाउँ डाक्न पठाएर शिव शर्माको कपाल खौरन लगाए। मन परेको मिठो मसिनो खाना लाउन पाउँदा शिव शर्मा पनि हष्टपुष्ट भएर मोटाए। त्यहाँपछि शिवभट्ट ब्राह्मणले लग्न ठहराए कन्यादानको सामग्री तयार पार्न लगाई नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले गोमालाई मणिमाणिक्य हिरा मोती इन्द्रादि पहिराई इत्यादि पहिराई शिव शर्मालाई कन्यादान दिएर गोमाले हातमा फुलको माला लिई शिव शर्माको गलामा श्रद्धापूर्वक पहिराइन् र दण्डवत गरिन्। कन्यादान सकेपछि शिवभट्टले डाकेका ब्राह्मणहरूलाई भोजन गराई श्रद्धापूर्वक भोजन दक्षिणा दिएर ब्राह्मणहरू आशीर्वाद दिँदै घर गए। गोमा ब्राह्मणीले शिव शर्मालाई बडो प्रीति प्रतिष्ठापूर्वक सेवा गरेर राखिन्। यति श्री स्कन्द पुराणे केदारखण्डे माघमन्ते कुमार संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथाय कन्यादान नाम विश्वमध्य। ए सर्व श्री स्वस्थानी माता की जय। अब 21औं अध्याय कुमारजी गर्नुहुन्छ। हे अगस्त्य मुनि, त्यसरी त्यस बसेको 10 वर्ष पुरा भएपछि एक दिन शिव शर्मा ब्राह्मणले आफू मोटो घाटो हष्टपुष्ट भएको देखेर आफ्नो आफ्नो घर सम्झे। अब म यहाँ मात्र बसेर के हुन्छ, यस्तो मनमा विचार गरेर शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीसित भने, हे माता पिता, तिमीहरूको दया कृपाले कन्यादान पाएँ। घर छाडी यहाँ बसेको धेरै दिन भयो।
उहाँ घरको हेरविचार गर्ने कोही छैन, आज्ञा पाए घर जाँदो हुँ। यस्तो शिव शर्माको वचन सुनेर शिवभट्ट ब्राह्मण भन्दछन्, हे ज्वाइँ, यो घर पनि तिम्रै हो, हाम्रो पो अरू को छ र, हामी पनि तिम्रै हौँ, सम्पत्ति पनि तिम्रै हो, जाने कुरा गर्दै नगर। यस्तो कुरा सुनेर शिवभट्ट फेरि भन्दछन्, हे पिता, त्यस्तो आज्ञा नगर, एकपटक जान देऊ, घरको हेरविचार गरेर फेरि चाँडै नै आउनेछु। मेरो पनि को छ र, बाबा मातरी पनि तिमी, इष्टमित्र पनि तिमी, गुरु पनि तिमी, हितबन्धु पनि तिमी, मन परेको खाना लाउन दिएर पाल्ने तिमीलाई छाडी कता जाउला। यति आफ्ना पति शिव शर्माले पिता शिवभट्टसित कुरा गरेको सुनेर गोमा ब्राह्मणी भन्दछन्, हे स्वामी, जानको मन नगर, तिमी जाने भए मलाई पनि लैजाऊ, नत्र जाने दिने छैन, तिमी बिना म कसरी बसुली। यस्तो गोमाको वचन सुनेर शिव शर्मा भन्दछन्, हे सती, तिम्रो बाल अवस्था छ, मसित जान सक्ने छैनौ, किनभने हाम्रो घर टाढा छ, बाटोमा ठुला ठुला पर्वत नाङ्नु पर्छ, फेरि कति दिन वनमा नै बास बस्नुपर्छ, त्यहाँ अनेक तरहका जन्तुको भय हुन्छ। तिमी आफ्ना इच्छामा रहेकी, कहिले घरदेखि बाहिर ननिस्केकी, शीत ताप भोक प्यासले दुःख पाउली, फेरि मेरो वृद्ध अवस्था छ, कसैले बाटोमा दागा गरेर तिमीलाई हरण गरेर लैजाला, यसर्थ यहीँ बस, म घर पुगेर खबर लिई चाँडै आउनेछु। 2 महिना भनेको कति दिन हो र? यस्तो शिव शर्माको वचन सुनेर गोमा ब्राह्मणी भन्दछन्, हे स्वामी, तिमी 2 महिना भन्दछौ, तिमी नभई 2 घडी म पनि बस्न सक्दिनँ, फेरि शीत ताप भोक इत्यादिले सुख पाउलास दुःख पाउलास, पर्वत उठ्नु पर्दछ, वनमा बास बस्दा जन्तुहरूको भय हुन्छ भन्यौ, तिमीले दुःख पाए म पनि दुःख पाउली, जो गति तिम्रो सोही मेरो, जस्तो जे भए पनि तिमीलाई छाडेर म यहाँ बस्न सक्दिनँ, कदाचित मलाई छाडी यहाँ आफू मात्र गयो भने म हत्या गरेर मर्नेछु। गोमाले यस्तो भनेको सुनि, हे सुवासिनी, जाने भए पिता मातासित बिदा मागेर आऊ। पतिको आज्ञा पाएर गोमा पितासित गएर म पनि स्वामीसित जान्छु, बिदा दिनुहोस् भनिन्। शिवभट्ट र सती ब्राह्मणले, हे छोरी गोमा, जान्छु भनेर नभन्, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोरा छोरी जे भने पनि तिमी मात्र एक छौ, तिमीले यस्तो काम गरे हाम्रो को सम्भार गर्ला, पानीसम्म कसले खाना देला, तिमी पनि नभए चन्द्रमा नभएको राति झैँ हुनेछौ, जस्तै रामचन्द्र नहुँदा दशरथको प्राण गएथ्यो, त्यस्तै तिमी नभए हामी पनि बाँच्ने छैनौ। यसउसले हामी दम्पतिको सेवा गरी सम्पत्तिको रक्षा गरेर बस, तिम्रो पुरुषलाई जान देऊ, ती पनि 2 महिनामा आइहाल्छन्। यस्तो पिता माताको वचन सुनेर गोमा फेरि भन्दछिन्, हे माता पिता, स्त्री जातिको तीर्थ व्रत दान धर्म पति नै हुन्, पुरुष रहेसम्म कही केही कुनै तीर्थ व्रत दान धर्म गर्नु पर्दैन, सबै शास्त्र पुराण तिमीहरूले हेरे जानेकै छ, म के भन्नु। स्त्री जाति भएर आफ्ना पतिलाई रिस गरेर हेरे डेढी हुन्छ, पुरुषको वचन नमाने पापिनी हुन्छ, पुरुषसित मुख लागे गाली गरे लाठी हुन्छ, पुरुषसित लुकाई खाए कुकुनी हुन्छ, पुरुषसित द्रोह गरे गोही हुन्छ। यसैले मलाई नछेक, जान देऊ, विशेष पुरुष वृद्ध छन्, म नभए बाटोमा कसैले सम्भार गर्ला, फेरि बढेकी छोरीले माइत बस्न पनि हुँदैन, बरु चाँडै नै आउला। यस्तो गोमाले भनेपछि शिवभट्ट सती ब्राह्मणीले त्यसो भन्छौ भने म हामी के भनौँ, जाऊ भनी आँखादेखि आँसुका धारा खसाली नाना वस्त्र अलङ्कार पहिराई नाना द्रव्य दिई दाइजो दिई डोलीमा डाली हाली सहरको बाहिरसम्म पुर्याउन गए। बाटोमा राम्रोसित लग्यो भनी डोलीहरूलाई अराए। शिवभट्टले गोमालाई हामीलाई नबिर्से चाँडै आए भने डोलीदेखि ओर्ली बाबा मातृलाई प्रणाम गरी सङ्गिनीहरूलाई पनि बस है भनेर सबैसित बिदा भई आँखाबाट आँसु खसाल्दै डोलीमा चढेर त्यहाँदेखि जादी भइन्। यति श्री सकनन्द पुराणे केदार खण्डे माघ महन्ते कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथाय गोमा पति गृह गमन नाम 21औं अध्याय। एक साथ बोलो श्री स्वस्थानी माता की जय। र है श्री स्वस्थानी माताको कथा है सुन्दै जति भन्यो त्यति भनिरहनु मनपर्छ है, अझै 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 भनेको जस्तो लाग्छ। तर अब लामो भिडियो भयो भने है, अब त्यसमा पनि मैले भिडियो हाल्ने गरेकोले गर्दा चाहिँ 2 अध्यायहरू पढ्दैछु, नत्र भने चाहिँ मैले 3-4 गरेर सालु नै मैले 3-4 गरेर मैले सक्थेँ है। तर अब यो पढ्यो भने पढेको पढेको हुनु मन लाग्छ, यति मजा लाग्छ नि है, डुब्नु मनपर्छ यस्तोमा। अन्त यो फेरि यस्तो हो, यो पढ्दै गर्दा है बिचमा अब कोही बेला सुतक पर्छ, कोही बेला मरौ पर्छ, त्यसमा हुँदैन। त्यसले गर्दाखेरि चाहिँ छिटो छिटो पढेर चाहिँ अब व्रत त बस्नु भएन है, व्रत त बसेको छैन, नबसे पनि कथा सुन्नु पनि व्रत बसेको बराबर भन्छ, सुनाउनु पनि व्रत बसेको बराबर भन्छ। र तपाईँहरूको पनि कल्याण होस् भन्दै, तपाईँहरूलाई पनि राम्रो होस् है, सुन्नेलाई पनि भन्दै, सुनाउनेलाई पनि सुन्नेलाई पनि राम्रो होस् भन्दै है, राम्रो राम्रो मिठो मिठो कमेन्टहरू छोडिदिनु हुँदैछ, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै है, तपाईँहरूलाई श्री स्वस्थानी माताले सबैलाई रक्षा गरोस् भन्दै जय श्री स्वस्थानी माता।